6 बजेर 7 मिनट। यो चाहिँ माछाकोमा मेरो। अब भने साथीहरू, म चाहिँ बनाना केरा उपहार लिएर चाहिँ यहाँ हेर्नुहोस् है।
यो चाहिँ केटोलाई।
मलाई अब भने साथीहरू, म चाहिँ दाई अनि भाउजू हुनुहुन्छ। म चाहिँ खतरा पारामा यहाँ कोसेली बोकेर केरा लिएर चाहिँ मैले होइन मेरो खाजा बनाउनु छ। चाउचाउ कसरी बनाउने रे? यहाँ ठ्याक्क चाउचाउ लिएर आएको। ल। ल, त्यो हाफ बोइल बनाएको।
हेलो साथीहरू, नमस्ते, नमस्कार and welcome back to my YouTube channel once again. आज भने चाहिँ 10 गते अनि म चाहिँ काठमाडौँसम्म जाँदैछु। धान झार्ने, दाईहरूसँग राइड जाने काम होइन, सबैसँग एकदम धेरै थाहा भइसक्यो। अनि आज मेरो थम्बनेल र टाइटल हेरेर तपाईँहरूले थाहा भइसक्नुभयो म कहाँ जाँदैछु भनेर होइन। त्यो साथी अब 6 बजेर 2 मिनटको अब देखिँदैन यो मेरो घडीमा, यस्तै हो। अनि म चाहिँ फुल्ली रेडी भएर जाँदैछु अब होइन। अब एकैचोटि तपाईँहरूसँग भ्लगमा भेटौँ है त, मोटो भ्लग।
भने चाहिँ म भोलि काठमाडौँ नि दाइको घरमा आइपुगेको छु नि त। दाइसँग कोलाबोरेसन भिडियो बनाएको छुइनँ, दाइको पनि यहाँ चार्ज हुँदैछ। दाइको कोठा त्यहाँ छ। दाजु उठ्नु। अब भने चाहिँ म दाइकोमा आइपुगेको छु होइन। दाइलाई दाइ सुतिरहनु भएको छ खेताला गएर।
म त सुतिरहेको छु त। गलेर।
अनि त्यही त म त्यति धेरै भयो कामसाम, यहाँ भोलि काठमाडौँ जाने। अब दाइलाई त एक भ्लगमा छुटाउनु भएन। अब साथीहरू, म भन्ने चाहिँ दाइकोमा एकछिन आएको छु, दाजु एकछिन बात मार्छ होइन। दाइलाई भेट्न आएको म। तिनी भाउजू सुत्नु भएको छ, भाउजूलाई नउठाऊँ, अलिकति not feeling well हुनुहुन्छ होइन। ल दाजु, 5-10 मिनट बात मार्छौँ। अनि म पनि आफ्नो बाटो तताएर प्याकिङ गरेर चाहिँ
बनाइदिउँ कि क्या?
ल। अब भने चाहिँ म दाइहरूकोबाट चाहिँ फर्किनु थालेको।
केटोलाई कोसेली लगाइदिउँ।
अनि त्यहाँदेखिको दाइले केरा कोसेली बोक्नु हुँदैछ क्या ऊ। यहाँ हेर्नुहोस् है।
यो चाहिँ केटोलाई।
मलाई दाइले कोसेली हालिदिनु हुँदैछ। घरी नि म अहिले लिएर जान्छु अनि मम्मीलाई छोडिदिन्छु होइन। अनि त्यहाँ भाउजू चाहिँ भित्र मोबाइल खेल्नु हुँदैछ, भाउजूलाई मैले उठाएँ।
अर्ग्यानिक लाल केरा।
आउनुहुन्छ। हेर्नुहोस् यहाँ लाल केरा।
अलिक यो छिर्के मिर्के लागेछ है।
भनेपछि दाइले मलाई यहाँ कोसेली दिनुभएको छ साथीहरू, हेर्नुहोस् है केरा। यो चाहिँ म लिएर जानुपर्ने हुन्छ, मम्मीलाई छोडिदिन्छु। अनि दाइ छ यहाँ, दाइ एकदम हुनुहुन्छ होइन।
भोलि जाने अरे, काठमाडौँ फर्किने अरे।
अनि राति यसो म नभेटी सन्तोक लाग्दैन मेरो दाइसँग होइन। अनि यहाँ ठ्याक्कै भाउजूको इन्ट्री हुँदैछ, भाउजूको इन्ट्री हुँदैछ होइन। भर्खरै चाहिँ यहाँ अब बातसात माऱ्यौँ। अब भने साथीहरू, अब चाहिँ हाम्रो यहाँ भोलि म जाने ढाका टोपी चट्ट लगाएर चाहिँ मेरो साकेलामा लाने ढाका टोपी हो, अस्ति धोएर लगाएको छु। दाइ र हजुर चाहिँ ठ्याक्कै बस्नु भएको छ। मैले उठाएँ रातिको 7, 8, 9 बजी उठाएँ।
राम्रोसँग जानु,
राम्रोसँग जान्छु, त्यही त यात्रा। अनि त्यही त यहाँ भने चाहिँ अब जति गरे पनि अब फेरि काठमाडौँ फर्किनु मन लाग्ने, दाइसँग डुल्नु हिँड्नु थालेपछि होइन, डुल्नु हिँड्नु अब खेताला आउनु ओर्नु भ्याएन मैले योपालि, छिटो छिटो भएर मेरो पनि छिटो गइहाल्नु पर्ने भयो। त्यो भएर साथीहरू, यो चाहिँ मेरो भोलिको खोटाङ टु केटिएमको जर्नीको चाहिँ फाइनल एपिसोड। दाइ भाउजूसँग नि भेटेँ भन्ने चाहिँ हुन्छ होइन। एभ्री टाइम उहाँहरूलाई छुट्याएको छैन। लास्ट टाइमको भिडियो निकै राम्रो भएको थियो होइन। योपालि दैव संजोगवश त्यो भएन। अब भने चाहिँ हामी ठ्याक्कै फोटो खिच्छौँ होइन, त्यो थम्बनेलको लागि फोटो पनि खिच्छु म अलिकति सबै मिलाएर होइन। अनि गएर मेरो चाहिँ लगेज बाँध्नुपर्ने हुन्छ, मैले गएर लगेज टाइअप गर्छु। अनि सायद बिहान 5:50मा उठ्छु, 10 मिनट बाइकलाई वार्मअप दिएर चाहिँ 6:30मा चाहिँ ठ्याक्क म हिँड्नुपर्ने हुन्छ है साथीहरू। अब चाहिँ एकैचोटि लगेज बाँध्ने बेला भेटौँ, दाइ र भाउजूसँग फोटो खिचौँ, अनि म मेरो बाटो तताउँछु। Thank you, stay tune साथीहरू। अरू पनि मेनी मोर टु गो, अरू हाल्छु यो लास्ट। अब भने साथीहरू, म चाहिँ दाइ अनि भाउजू हुनुहुन्छ। म चाहिँ खतरा पारामा यहाँ कोसेली बोकेर केरा लिएर चाहिँ जाँदैछु। अब भने साथीहरू, यस्तै हो परदेशी जिन्दगी। आइयो, रमाइलो गरियो, दाइ भाउजूहरूसँग घुम्यो, खाले घुम्यो, यहाँ my dear मान्छेहरूसँग भेटेँ है। त्यस्तै हो। अब एकैचोटि अब चाहिँ साँच्चै घर पुगेपछि भेटौँ। यी दाइ भाउजूलाई धन्यवाद दिँदै म केरा कोसेली बोकेर हिँडेँ रातिको 9 बजे। अब भने साथीहरू, म चाहिँ ठ्याक्क दादाकोबाट बनाना केरा उपहार लिएर चाहिँ म आइसकेँ।
होइन। अब प्याक गर्नुपर्ने हुन्छ। म मेरो ब्यागहरू प्याक गर्छु, त्यो प्याक गरेपछि नदेखाऊँ। अनि एकैचोटि त्यहाँ तल लगेज बाँध्ने बेला चाहिँ भेटौँ। म लगेज चाहिँ अनिवार्य रूपमा बाँधेको देखाउँछु तपाईँहरूलाई।
सो यो चाहिँ माछाकोमा मेरो होइन, उहाँकै रक्षाको निम्ति हो म यहाँ छ। अनि मेरो थालरोटको मेरो घरभित्र है, मेरो मूल ढोका। सो मम्मी चाहिँ उठिसक्नु भएको छ त्यहाँ, अनि मम्मी उठिसक्नु भएको छ, खाजा बनाउनु हुँदैछ। म चाहिँ एकछिन सायद बाइकलाई कोल्ड स्टार्ट। साथीहरू, अहिले चाहिँ भने मेरो बाइक कोल्ड स्टार्ट हुँदैछ है। 6 बजेर 7 मिनट गयो। म 6:20-36तिर उज्यालो फर्लङ्गै झरेपछि नै हिँड्नुपर्ने हुन्छ, किनभने बाटो एकदमै स्लिपरी छ। त्यही हो होइन, बाइक कोल्ड स्टार्ट हुँदैछ। ठ्याक्कै यो धान झाट्ने खलामै मैले लिएर गरेको। अनि त्यही हो, अब भने चाहिँ काठमाडौँसम्मको लागि मैले यात्रा गर्नुपर्ने नै हुन्छ, नगरी धर छैन होइन। सो स्टे ट्युन, पुरानो भिडियोहरू हाल्नु बाँकी नै छ, एडिटहरू गर्दैछु है। त्यही हो, अब बल्ल टाइम हुन्छ काठमाडौँ गएपछि, किनभने यहाँ त धान झाट्नु, काम गर्नु, बोक्नु, घुप्रुको सुत्नुहुन्छ, त्यही भएर। सो भरे बेलुका गर्छु होला बाँकी रहेको एडिट पार्ट। अरुण दा र भाउजूलाई हाम्रो घरमा लिएको होइन, सेकेन्ड मिटअप हाम्रो, त्यो म एडिट गर्छु। लाइक भोलि बिहिबार मेरो अफ डे, बिहिबारको दिन चाहिँ म हाल्छु, सायद दिउँसोखेरि हाल्छु होला। ल साथीहरू, स्टे ट्युन। बाइक स्टार्ट हुन्छ। सो साथीहरू, अब म भनेपछि जान्ला त हुन्छ चाहिँ मेरो घर है। अब म चाहिँ भ्लगिङ सेटअपमा छिरिसकेको छु। अनि finally end of my winter holiday, मेरो खोटाङ बसाइको चाहिँ अन्तिम भएको छ आज। अब ठ्याक्कै 7 बज्यो। अब छिटो हिँड्नु हुँदैन किनभनेदेखि उसो है। ल साथीहरू है, अब जाउँ ल। यो जर्नीमा मलाई, मेरो ब्युटिफुल जर्नीमा मलाई साथ दिने अरुण दाई भाउजू, पवन दाई भाउजू, मम्मी भान्जी सबैलाई thank you so much. Arun दाईको फ्यामिलीलाई पनि thank you so much है। अरुण दाई एकदमै थियो, कान्छा कोकु, कान्छी कोकु, कोक्पा नानाहरू, माइला कोकु कोक्पाहरूलाई पनि thank you so much भन्न चाहन्छु होइन। अब यो बाटो अलिकति चिप्लो चिप्लो छ, एकदमै ख्याल गरेर हिँड्नुपर्छ होइन। मोटो भ्लग त्यति धेरै गर्दिनँ म, उता माथि कफीको टनेलासम्म मात्रै हो। त्यही भएको हुनाले जस केटिएम हिँड्यो, चेनमा अलिकति लुब्रिकेट गराउनु छ, चेन नोइज त गरेको छैन, त्यही पनि सेफ्टी पहिला भनेर चेनलाई लिभ गराइराखौँ है साथीहरू। अब के भन्नु, यसरी गाउँ छोडेर काठमाडौँको लागि बाइक त बटार्न चाहिँ मजा हुँदैन, तर बाध्यतावश जानै पर्ने हुन्छ मैले है। अब जान्छु। अनि त्यही हो यार, पवन दाइहरूको कामले गरेर मेरो छिटो छुट्टी सकेर चाहिँ हामी राइडहरू जान पाएनौँ पवन दा र भाउजूसँग। होप अब नेक्स्ट टाइम मजाले जान पाइन्छ है छिटै नि। यहाँ अब माघतिर फेरि आइयो भने मम्मीले माघमा आइज भन्नुभएको छ, छुट्टी मिल्यो भने आउँछु माघमा। त्यतिखेर चाहिँ सबै कामहरू पनि दाइहरूको खलास भइसकेको हुन्छ नि, त्यस पछाडि चाहिँ मिठो पारामा जाने हो। ल साथी, अब यो मोटो भ्लग नगरौँ है। अब मोटो भ्लगमा चाहिँ एकैचोटि हामी कहाँ पुगेपछि भेटौँ भनेपछि चाहिँ बिजुले पुगेपछि भेटौँ, बिजुलेदेखि चाहिँ म मोटो भ्लग गर्छु गाइस।
अहिले भने साथीहरू म चाहिँ पञ्चरबाट लम्बर मूर्ति, म चाहिँ यहाँ चाहिँ केमा छु भने मेरो बाइकको साइलेन्सरको अगाडिको माथिको यहाँ माथि हुने जोइन्टको not loose भएछ साथीहरू। अनि म भने चाहिँ अहिले
होइन। ए एक्सट्रिम ब्रेकमा छु। अब ठ्याक्कै 7 बजिसक्यो। यहाँ रोशन दाईलाई कल गरेँ, रोशन दाई ग्यारेजमा छु है। कस्तो धोका दिएको क्या, उकालो आएपछि मोटो भ्लग भन्दैन, ऊ त्यहाँ माथि पुगेपछि, ऊ त्यहाँ माथि त्यो रोडमा पुगेपछि छन्द्राङ छन्द्राङ गर्छ। अनि यसो पल्टाएर हेर्छु त साइलेन्सरबाट आवाज, इन्जिनबाट नि अर्कै साउन्ड आइरहेको, क्यामेरा अफ थियो है, उँधो चाहिँ खान्द्राङ खुन्द्राङ भएर सुनेन। सो साथीहरू अब एकैचोटि नट टाइट गरेपछि चाहिँ बिजुलीदेखि यो मोटो भ्लग खिच्ने होइन, यता खिचिसकेको छ बिजुलीदेखि।
यस साथीहरू, welcome from बिजुली है। बिजुलीदेखि चाहिँ मैले क्यामेरा खोलेँ। अब सजिलो बाटो छ, सबै पिच बाटो हो। अनि अघि बिच बाटोमा आएपछि पो थाहा भयो यार, धन्न पञ्चायतको बाटो आएपछि थाहा भयो कि मेरो चाहिँ बाइकको साइलेन्सरको इन्जिनसँग जोडिएको नट चाहिँ लुज रहेछ। ल thank you so much Arun दाई भाउजू, पवन दाई भाउजू, मम्मी भान्जी सबैजनालाई है। एकदमै इन्जोएबल मोमेन्ट र बेटर ब्युटिफुल मोमेन्टलाई क्याप्चर गरियो। त्यो भ्लगहरू नि हाल्नु बाँकी छ, एडिट गर्दैछु है। अनि त्यहाँदेखिको त्यही हो साथीहरू, अब बाटो अप्ठ्यारो छैन त्यति, तर स्लिपरी स्लिपरी छ, बाटो तताउँदै जाउँ। यस्तो यो पिचमा अलिकति यो कस्तो खालको पिच भनेको, यो पिच गरेर ट्र्याक्टर हिँडाइदिएको, अब टर्निङहरू धेरै छ होइन, बिस्तारै ख्याल गरेर जानुपर्ने हुन्छ मैले। त्यही अरू अब के भन्नु, जीवनमा यात्रा गर्नुपर्छ होइन, यात्रा गर्छु म, निकै मनपर्छ मलाई। यताको अस्ति अस्ति छुटेको थियो, आज खिच्छु। अनि त्यहाँदेखिको त्यही हो, अरू के भन्नु, अब काठमाडौँ गइँदैछ। अब अस्ति थापेको सेलरी भेनाले पठाइदिएको पैसाहरू पनि पाक भयो है। त्यही हो, अब बिस्तारै जाउँ, रमाइलो गरौँ, ठाउँ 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 ब्रेक लिँदै जाऊँ होइन, धेरै ओभर स्पिड पनि नगरौँ, फेरि हतारमा फेरि एक्सिडेन्ट भइहाल्यो भने डेन्जर हुन्छ होइन। त्यही भएर यताको बाटोकोहरूको मलाई खिच्न मन लागेको थियो है, अनि मैले खिचेँ। म हलेसीसम्म ठ्याक्क आइपुगेँ है। हलेसीको मास्तिर मास्तिर चाहिँ यो चट्टान ढुङ्गा भएको ठाउँमा है, यहाँ लास्टै मनपर्छ क्या यो ठाउँमा, कहिले खिच्न छुटाउँदिनँ क्या होइन। अनि त्यहाँदेखिको उता तल छ हलेसी मन्दिर, ल हेर्नुहोस् है, टाढैबाट दर्शन गऱ्यौँ। अनि होइन त्यही हो, अब हलेसीतिरको टर्निङतिर चाहिँ मजा आउँछ बाइक कुदाउनु, तर अलिकति रोड साँगुरो छ, ग्रिप ढिलो लिन्छ, त्यही भएर हो। जे होस् मजा हुँदैछ होइन। यो घाम लागेको बेला भ्लग खतरा निस्किन्छ क्या, यो मोटो भ्लग चाहिँ उसम्म मात्रै हुन्छ होला मेरो सायद, तल के अरे जयराम घाटको घाटसम्म मात्रै त्यस्तो, अनि अरू त्यति धेरै खिच्दिनँ हौ। माता हलेसी महादेव आइपुग्यो है। अनि यहाँ छ, म चाहिँ हलेसी आइपुगेँ। एज it is है, दोकानहरू मेला बजारहरू कस्तो बाटो बिग्रेको हलेसीकै देउता थान अगाडि नै कस्तो बाटो बिग्रेको यार। ल यस्तै छ माहौल हेर्नु साथीहरू, पर्यटकहरू अलि भित्रिएको छ, देशको भित्री बाहिरी पर्यटकहरू। यसो टिकटक बनाउँदा मेक स्योर नजर ध्यान चाहिँ ठाउँमा राखौँ है साथीहरू, ठोकी पठाइन्छ नि फेरि। ए हो होइन, एकदमै काठमाडौँ आइपुग्यो जस्तो लाग्छ, खतरा ठाउँ छ नि त। अनि त्यही भएर हो। अनि हलेसीको यहाँ उता बस पार्कसम्म खिचौँ, अनि अलिक परतिर गएर अलिकति चिसो खाजा खानु पऱ्यो। मलाई खाजा खाम खाम लागिरहेछ, तर के खाने भन्ने कुरो हो क्या फेरि। खाजा त खाम खाम लागिरहेछ, तर आज चाहिँ अलिक भोक लागिरहेछ। घरमा अघि मम्मीले चाउचाउ बनाएर दिनुभएको थियो, रुचेन, बिहानै पानी खाएँ। रेडबुलहरू चाहिँ गोजी ब्यागमा गिङ हर्न ठुलो गाडीले नदेख्नु भएको रहेछ ब्रोले। ल साथीहरू, अब भने चाहिँ हलेसी पनि लगभग काटियो अब होइन। अनि अब बाइकले फिटै तानिराखेको छ, चोरी गर्नु परेन।
मर्छ नि हौ, छेउछाउ हेर्दैन मान्छेहरूले। किन हराउँदै हौ मलाई, मैले केही बिगारिरहेको छु। पसेर अलिक मजाले खाजा खानु मिल्ने ठाउँमा पसेर चाहिँ खाजा खानु पर्यो। होटेल हो, ल यतै पस्दिउँ न त, होटेल रहेछ। सट्ट खाजा खाइदिउँ न त अलिकति। ल साथीहरू, अब एकैचोटि भरे नै भेटौँ है त। ल यहाँ भाइले चाहिँ मेरो खाजा बनाउनु छ। चाउचाउ कसरी बनाउने रे? प्याज खोर्सानी त्यो हालेर। ल साथीहरू हेर्नुहोस् है, हलेसीमा सानो मान्छेहरू पनि व्यापारी हुन्छ है। म चाहिँ थाकेर आएको, अनि बाबुले खाजा बनाएर दिने रे भनेपछि बाबुले खाजा बनाएको खाएर मात्रै जाने हो म। ल मैले खाजामा चाहिँ अन्डा दुइटा उसिन्नु लागेको छु, चाउचाउ अलिकति साथमा लगाएको छु बाबुलाई होइन। अनि त्यही हो। ल भाइको नाम के अरे?
सुदर्शन।
सुदर्शन। सुदर्शन के?
कार्की।
ल सुदर्शन कुन कार्की हो? सुतार कार्की हो कि? ए मुडेला कार्की हो। ल ठिक छ है त। अब भने चाहिँ मेरो सानो सानो इन्टरप्रेनर भाइहरूले चाहिँ, हेलो, सानो सानो इन्टरप्रेनर भाइहरूले चाहिँ होइन मेरो लागि खाजा बनाउँदैछ त, के गर्दैछ? खाजा बनाउँदैछ। ल साथीहरू यस्तो इन्ट्रेस्टिङ नै भेट्यो आयो है। अनि भाइहरूलाई मेरो तर्फबाट नि एक एकवटा अन्डा दिएको मैले है। अनि तर त्यो सबै म पे गरेर जान्छु, चाउचाउ साथ छ भाइहरूले होइन। अनि त्यही हो, उधो उधो भ्यू यस्तो छ कि नाइस भ्यू छ उतातिर। अब हेर्नुहोस् है ल साथीहरू, जुम गरेर कस्तो दामी हो यो त, बादल त उयो नौनी घिउ जस्तो के। ल साथीहरू अब एकैचोटि खाने। ल साथीहरू यो चाहिँ मैले घरबाटै पानी बोकेको, अनि यसमा चाहिँ एक्स्ट्रिम मिसाएको छ, रक्सी नभनिदिनु होला। अब भने चाहिँ यहाँ भाइहरूले चाहिँ मेरो लागि बब्बाल पारामा यहाँ खाजा बन्दैछ। मेरो डियर भाइहरू सानो सानो रहेछ है, अनि इन्जोय गर्दैछु। सो अब भने चाहिँ भाइले यहाँ ठ्याक्क चाउचाउ लिएर आएको छ। अब भने चाहिँ मैले चाउचाउ खानुपर्ने हुन्छ है साथीहरू, टक्क लगाएर। अब चाहिँ चाउचाउ एक दुई गुट्की खाने, खतरा खाइदियो, मिठो हुन्छ। ठिक बनाएको केटाहरूले दिएको। यो पाँच तारे होटेलको खाना बिर्साउने खाजा खाँदैछु। खाएको बेला चाहिँ नि केटाहरूले अन्डा नि बनाउँदैछ। साथीहरू अब एकछिनमा भाइहरू। अब भने साथीहरू मैले चाहिँ चाउचाउ खाइसकेँ है। अन्डा चाहे त अन्डा आयो, अन्डा। ल ल राख, ल सबैले एक एकवटा हातमा ले। हुन्छ जुन होइन, ल ल ल चियर्स, ल चियर्स, ल चियर्स। ल अब चाहिँ सबैले खाने ल। बबाल हाफ बोइल बनाएछ भाइहरू, हाँस्छ है। Thank you so much. केटाहरूलाई पनि ट्रिट भयो, मैले पनि खाएँ है। ल अनि साथीहरू अहिले चाहिँ मैले एकछिन क्यामेरा अन गरेँ है, यतातिर खिच्नु मन थियो। जयराम घाट छेउछ आइपुगेँ क्या म बगालपारामा। अनि त्यो साथीहरू अब अस्ति अस्ति यता रात परेर छिटो छिटो अब दाइलाई भेट्नु, अरुण दाइ र भाउजूलाई भेट्नु जाने भनेर मैले यताको खिचेको थिइनँ क्या होइन। सो मैले यताको खिच्दैछु है। त्यो सुनसान सडकमा एक्लै आफ्नै धुनमा बोल्दै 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 हिँड्नुको मजै छुट्टै छ क्या। अनि त्यही भएर हो। अनि यतातिर टर्निङतिर पनि ध्यान दिनुपर्छ, ठुल्ठुलो गाडीहरू आइरहेको हुन्छ होइन। यो बाटो त अब 8-10 वर्षै भइनु हुनु थाल्यो नि त बाइकमा हिँड्नु थालेको म। अनि त्यहाँदेखिको बाइक किनेदेखि फर्स्ट टाइम लङ टुर दिदीसँग गरेको थिएँ। अनि त्यहाँदेखिको तल जयराम घाटमै बास बसेर भोलिपल्ट हिँडेको। उताडि हामी 10 कि 11-12 बजीतिर हिँडेको थियौँ। अनि तनाव के यस्तो लामो बाटो है। अनि गयो तल जयराम घाटको पुल आइपुग्यो है। त्यो पुल त मैले मेरो एपिसोड 1 मा पनि भनेको थिएँ, यो फाइनल एपिसोडमा चाहिँ तलको पुलमा त यस्तो भोगिया छ नि। हाम्रो आपा मेरो बाबाको डेथ हुँदाखेरि आएको बेला अङ्कल आन्टी हामी सबै आएको बेला यस्तो तनाव भएको थियो, नानी बाबुहरू स्कुल जाँदो रहेछ। अनि त्यहाँदेखिको यस्तो तनाव खालको मान्छेहरू क्या तल है, कुरै नबुझ्ने, भारी बोक्नु पैसा तिर्नु, भारी बोकाए अनुसार पैसा तिर्ने, तर भारी हामी आफै बोक्नु सक्ने क्यापेसिटी छ भने पनि झगडै पर्नु खोज्ने क्या। अनि एउटा सानो फुच्चे भाइ, त्यो माथिको स्कुल जाने बाबुहरू जत्रो फुच्चे हुनु त उनीहरूको बुद्धि छैन। मेरो काकासँग जिस्किनु, मेरो काका त एक्स ब्रिटिस आर्मी मान्छे होइन, केटाकेटीहरूसँग जिस्किनु भएको थियो। त्यो बाबुले त सिरियसली लिएर गाली चाहिँ नि गरेन क्या, झगडा गर्नु खोजेर के त्यो त्यस्तो के हुनु त अब केटाकेटीहरू त्यस्तै हो होइन। अङ्कलले पनि यसो जिस्काइदिनु भएछ। अनि यसरी नानीहरू स्कुल जाँदैछ होइन। अनि त्यतिखेर चाहिँ भएको यहाँ अनि जहिले पुरै क्या हुन्छ नि, पेमेन्ट लिएर भारी बोक्ने मान्छेहरू पनि यस्तो केटाकेटी त केटाकेटी नि भइगयो होइन, ठुलो ठुलो जान्ने बुझ्ने मान्छेहरू पनि लास्टै खराब गर्ने क्या। अब सबैलाई भन्नु खोजेको होइन यो यहाँ होइन, पुरै यो हुन्छ नि जयरामवासी सबैलाई भन्नु खोजेको होइन, कोही कोही अराजक मान्छेहरू होइन, जसले आफ्नो लोड क्यारी गर्नु सक्छ उहाँहरूले क्यारी गरेर हिँड्ने, उहाँहरूलाई जबरजस्ती गर्ने होइन नि। त्यो जहिले याद आउँछ, कहिले बिर्सिँदिनँ क्या म यहाँ झगडै पर्नु खोज्ने होइन। अनि यो साथीहरू त्यो कुरा बिर्सिदिउँ। अब भने चाहिँ म जयराम घाट आइपुगेको छु। अनि जयराम घाटको पुल चाहिँ मैले क्रस गर्दैछु होइन। यहाँ ट्राफिक बसिरहनु भएको रहेछ, ओहो ठुलो गाडी आयो है। अनि जयराम घाटको पुल क्रस गर्दैछु, यहाँ इन्ट्री गराउनु पर्ने हुन्छ, हामीले चाहिँ पर्दैन। यो साथीहरू welcome to Jairam घाटको पुल। त्यो फ्युलको ट्याङ्क खुल्लै, फ्युल हाल्ने ट्याङ्करको खुल्लै छ हौ गुरुको, भनिदिनु पर्थ्यो। ए गुरुको त्यो फ्युलको ट्याङ्क हाल्ने खुल्लै छ। गुरु त्यो तपाईँको त्यो पेट्रोल हाल्नेको त्यो ढक्कन खुल्ला छ उताडि। ए ल हस्, त्यति उहाँले थाहा पाइसक्नु भएको रहेछ। सो मैले मेरो जिम्मेवारी पुरा गरिदिएँ होइन, ठिक छ। कोसीको बाटो अब जाउँ। अब भनेपछि साथीहरू बाटो तताउनु पर्ने हुन्छ, माथिसम्म जाउँछ होइन। अनि गयो चल्ला भनेको त झन्डै 100,000 रुपियाँ फाइनमा परिसकेको है साथीहरू। म चल्ला एकचोटि निस्किदिन्छ होइन, ठिक छ। अब तिरिन्थ्यो, बस गरेर ठुलो कुरा पनि होइन। सो त्यही भएको हुनाले जाउँ, रमाइलो गर्दै गर्दै जाउँ, खोलाहरू भ्यूहरू हेर्नु होला। अनि सधैँ आउँदा जाँदा खिच्ने ठाउँ त्यहाँ तल हिलेपानीको ओह्रालोमा, ए बब्बाल हो नि। सधैँ हिलेपानी उकालो ओह्रालो घुम्नु जाँदाखेरि जाने बेलामा चाहिँ दाइको बाइक लिएर आउँदाखेरि कहिले नबिर्सिने इन्सिडेन्ट म एभ्री इयर सेयर गरेर हुन्छु क्या यो बाटो हिँड्दाखेरि होइन साथीहरू। त्यही हो अब है। ल हेर्नुहोस् यस्तो बवाल छ क्या खोला, खोला हेर्नुहोस् है खोला, ल कोसी होइन। अनि त्यही हो, अब जयराम घाटतिर छु म। अनि के के बोल्ने के नबोल्ने क्या, कति बोल्नु है, जति बोले पनि अब त्यही हो, एडिट गर्ने बेला ढाडै भाँचिनु खोज्छ। अनि राम्रो बाटो भेटेको यसरी दिइहाल्ने हो क्या, छिटो छिटो रोड क्लियर रोड हुँदाखेरि चाहिँ दिनुहोस् है साथीहरू तपाईँहरू, अरू बेला चाहिँ नदिनु होला, फेरि यमराजजीको काखमा जानुपर्छ है। त्यो भएको हुनाले रोड अलिकति फराकिलो त छ, पिच पनि छ, तर अलिकति डेन्जर छ क्या। हुन त नेपालको सबै रोडै डेन्जरै छ, डरलाग्दो छ, हाँक्ने केटाहरूले पनि उस्तै डेन्जर हाँकिदिन्छ, गाडीलाई त के कुरा गर्नु होइन। अनि त्यही भएर हो अब कति हेर्नु, अब एकैचोटि हामी त्यो अब हिलेपानीको ओह्रालो पुगेपछि भेटौँ है त साथीहरू। ल thank you. 180 kilometre छ काठमाडौँ यहाँदेखि। म चाहिँ हिलेपानी आइपुगेँ, यो ओह्रालो एकछिन खिच्छु, मलाई खिच्नु मन छ।
सो साथीहरू, म चाहिँ अहिले भने चाहिँ अब हिले पानीदेखिको ओह्रालो लाग्नु थालेँ है। अनि यता चाहिँ हाम्रो राष्ट्रिय गानको रचनाकार व्याकुल माइला, खै के राई हो उहाँको नाम, सयौँ थुङ्गा गाउनु के अरे लेख्नुहुने होइन, त्यतातिर छौँ हामी। व्याकुल माइला प्रतिष्ठान भवन जाने बाटो यता रहेछ होइन। त्यो उहाँ चाहिँ राष्ट्रिय गान अहिले जुन हामी गाउँछौँ, हर्कपुर 5 किलोमिटर रहेछ यहाँदेखिको है। सो भने म चाहिँ आफ्नै पारामा सर जाँदैछु। यो बाटोमा ख्याल गर्नुपर्ने हुन्छ, टर्निङमा गाडी आएर ठोकिदियो भने त म त उछिटिएँ होइन, सँगैको मोटरसाइकलको साथीहरू आसँग पनि ठोकिनु सक्छ, एकअर्कालाई पासन दिँदै जानुपर्छ होइन। अब क्यामेरा लगाएको देखेर होला टिट गरिदिइहाल्नु भयो एनएसवाला ब्रदरले, thank you. अरू के भन्नु मैले अब होइन। अब यस्तो टर्निङमा चाहिँ विकास राईको हरन धेरै बज्छ क्या टर्निङमा चाहिँ। म टर्निङमा धेरै हरन बजाउँछु, मलाई डर लाग्छ है, किनभने त्यहाँनिर ठ्याक्क क्यामेरा हुनुपर्छ, के अरे क्यामेरा भन्दो रहेछ सरी, मिरर हुनुपर्छ क्या। अनि हामीलाई थाहा हुन्छ नि त उताडी गाडी आउँदैछ भनेर, त्यस कारणले हो हरन दिने। उ त्यो छ भने अब म यहाँ बजाउँदिनँ, किनभने म मिररमा हेरेँ नि त आएको छैन, रुट सजिलो छ म जान्छु होइन, त्यो हो। अब भने चाहिँ यात्रा काठमाडौँसम्मको म गर्दैन छु। अब यमदूत पो रहेछ त हौ अगाडि त। यस्तो यस्तोहरूसँग टर्निङमा भेट्यो भने दुइटैलाई गाह्रो हुन्छ कि, न उँधो जानु न उँभो जानु हुन्छ। उनीहरू उँधो जाम लड्छ है, म उँभो जाम कसरी जाम, अब ब्याक कसरी बाइक सार्नु उकालोमा ओह्रालोमा, त्यही भएको हुनाले गइदिउँ होइन। बाटो चाहिँ डेन्जर छ, तर पिच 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 पिचमा कुदाउने हो होइन। अरुण दाई नाचेको जस्तै तिमी हिँडिने पिच गरिदिन्छु रोड। अरुण दाईलाई नचाउनु मन थियो, फेरि नचाउनु पाइएन। अर्को भेटमा अरुण दाई नाच्नुपर्छ काठमाडौँ आउनु। तपाईँको गुगल एडसेन्स पिन लिन आउँदाखेरि म अरुण दाईलाई तिमी हिँडिने पिच गरिदिन्छु रोडमा नचाउँछु क्या। त्यो गीतमा यस्तो बवाल नाच्नु हुँदो रहेछ, धेरैजना फ्यान रहेछ अरुण दाईको होइन। म अरुण दाईलाई एकताल नचाउँछु क्या त्यो गीतमा चाहिँ म्याकुरी। अरुण दाई है नाच्नुपर्छ, तर अरुण दाईलाई म फेरि भाउजूसँग होइन सोलो नचाउँछु, सोलो एक्लै पो नचाउँछु त सुड्डोलाई त म त फेरि। हिजो होइन त्यो गीतमा किन नाचेर मान्छे बटुल्नु सफल भए भन्ने कुरो पनि सुनाउनु भएको थियो मलाई, हाँसियो देवीस्थानमा होइन। अनि त्यही हो, अब जानुपर्छ सरासरी हामी चाहिँ उकाली ओह्राली गर्दै। सो साथीहरू अब भने चाहिँ कति खिच्नु है, अब भने चाहिँ एकैचोटि हामी हर्कपुर अनि अम्बुले राईले उनीहरूको भाषाबाट खालाकुरु भनेको घर कता भनेको रहेछ, हामी चामलिङ राईले बुझेन, एकअर्कासँग टुवा पर्छौँ है। त्यहाँनिर बाइक फसेको थियो हाम्रो, अनि यस पवन दाइ आइपुगेँ है म चाहिँ, भ्लग हेरिहाल्नुहुन्छ तपाईँले। खालाकुरु भनेको ठाउँमा हामी दुई भाइको तपाईँको बाइक फर्स्ट टाइम लिएर आउँदाखेरि अड्केको ठाउँमा आइपुग्यौँ है। अनि त्यही हो क्या, नाइस प्लेस है। म जहिले यहाँ क्यामेरा अन गर्छु, जाँदा आउँदा, अस्ति जाँदाखेरि आउँदाखेरि पनि खिचेको थिएँ, जाँदाखेरि नि खिचेँ होइन। यो ठाउँ त मलाई लास्टै बवाल मनपर्छ कि। अब तलतिर हर्कपुरको गेट भेटिन्छ होइन, अनि त्यहाँदेखिको इस welcome to Harkapur gate है त। अनि त्यहाँदेखिको आइया हर्कपुर आइपुग्यो है। ओखलढुङ्गा जिल्ला समाज यी जिउ केद्वारा निर्मित, जिउ केद्वारा रहेछ, म चाहिँ युके भने जस्तो लेखे जस्तो सुने है। अनि त्यहाँदेखिको अब आइपुग्यो होइन, यो बाटो जाउँ, बवाल उडाउँ है, मजा आउँछ नि हो। तर मान्छे भन्दा नि गाडी भन्दा नि मान्छेहरू कुदिन्छ क्या फेरि, अनि डर लाग्छ मलाई चाहिँ होइन। यस्तै बाटो राम्रो सिधा र तेर्सो भयो भने त मजा भइगयो नि कुदाउनु होइन, त्यही भएर हो। अब यो साथीहरू म चाहिँ आइपुगेँ, कहाँ आइपुगेँ, खोलामा आइपुगेँ, जयराम घाटको पुल। यो पुल हो क्या खतरा, युकेको लन्डन ब्रिज भन्दा खतरा।
कति 2-3 बर्खा माथि माथि यो बाइक कुद्ने रोडसम्मै आउँछ पानी, र पनि दुरुस्त ठिङ्ग उभिन्छ। खत्रै हो यो इन्जिनियरलाई चाहिँ सलामै गर्नुपर्छ क्या। सुनकोशी खोला आइपुगेँ है त म, 170 मिटर लम्बै रहेछ। ल ल शरण पनि पऱ्यो है, यहीँ हाँक्ने होइन, माथि घुर्मीसम्मै खिच्नु पऱ्यो। अब स्कुटर आयो गाडी डर हुन्छ, फेरि ठोकिने डर हुन्छ, बिस्तारै लैजाउँ होइन। हाँक्नु त मजा आउँछ नि, बाइकले पनि साथ दिइरहेछ होइन। अनि यो उकालो जहिले मलाई खिच्नु मन लाग्छ कि। ए बाटो त ढुट्टो हो नि त, एक मिस्टेक कोसीमा है साथीहरू, एक मिस्टेक कोसीमा, यहाँबाट खस्यो कि कोसीमा। त्यही भएर हिउँदोमा त अलिक त्यस्तो डर हुँदैन, बर्खामा त चिप्लो हुन्छ, स्लिप्पै पसी गइहाल्छ नि त मान्छे फेरि। अब यो सबै खिचौँ अनि त्यहाँदेखिको सरासरी आफ्नो गन्तव्य तताउनु पर्छ होइन, किनभनेदेखि काठमाडौँ पुग्नु छ, पर्सिदेखि ड्युटी जानु छ। अनि उकालै उकालो खोटाङको रमाइलो दिन सम्झिँदै दाइ भाउजूहरूलाई सम्झिँदै जाँदैछु म चाहिँ है। के गर्नु अब, जाँदिनँ भनेर पनि भएन, आफ्नो काम गन्तव्यतिर जानुपर्छ। त्यही भयो, रमाइलो गरियो, हिँडियो, खाइयो, आफ्नो पर्सनल लाइफ अरुण दाई भाउजूसँग बिहाइन्ड the camera, Pawan दाई भाउजूसँग बिहाइन्ड the camera गयौँ। हिजो रातिखेरि नानाहरूको दिदीहरूको त्यहाँ वर्ष डबल डबल चिट काट्नु खोज्दैछ। अनि अरुण दाईले तपाईँले किन्ने सम्पत्ति हो, किन राख्नुहुन्छ भनेर ऊ त्यो दाउरा राखेको छेउमा हो अरुण दाई बाजेको बाइक राखेर खतरा। यो बाजेर बजु बिराट यहाँनिर अरुण दाई बाज्नु भएको रहेछ है। यहाँ हाम्रो प्यारो घुर्मी बजार, घुर्मी बजार, घुर्मी। ल साथीहरू घुर्मी काटे
चाहिँ मैले होइन ठ्याक्क ब्रेकफास्ट खाने हो। एक्सट्रिम छ यहाँ चिकन ब्रोइलर र चिउरा, म चिउरा खान्छु। म चाहिँ यहाँ ठ्याक्कै अब आइपुगेँ है घुर्मी शेर्पा माउन्टेनमा। पहिला यहीँ छिर्छु म चाहिँ, कफीहरू खानु, चियाहरू खानु। अनि यहाँ आइपुगेँ, यस ठाउँ बवाल छ है। अब एक दुई पिस ठोकिदिउँ न त। टक्क लगाएर ए ग्रेभी हालौँ। अब भने चाहिँ खानुपर्ने हुन्छ। टक्क फिर्काएर चाहिँ मासु चिउरा मिठो हुन्छ। अब खाएको त के खिच्ने साथीहरू पनि कप्पा कप खान्छ अनि निस्किन्छ। ल बवाल मासु चिउरा एक्सट्रिम, यसमा बकिरहेको एक्सट्रिम, यसमा बोक्ने पानी मिसाउने ठाउँ ठाउँमा बडीलाई रिहाइड्रेट गर्नुको लागि चाहिँ म युज गर्छु। त्यो आफ्नो आफ्नो हुन्छ। अरू चाहिँ पानी बोक्छ, म चाहिँ रेडबुल पनि मिसाउँछु पानीमा।
सो अब भने चाहिँ म खुर्कोटको पुल छेउमा आइपुगेँ। अनि क्यामेरा खोल्नु मन लाग्यो, एकछिन खोलेँ, खुर्कोट क्रस गर्छु अनि परतिर एकछिन खिच्छु। अनि परतिर मूलकोटको त्यो घुम्ती, अनि त्यहाँदेखिको चाहिँ क्यामेरा मारिदिन्छु। यहाँ पनि पवन दाईसँगै मेरो इन्सिडेन्ट छ है। ल साथीहरू, अब म चाहिँ खुर्कोटको नजिकै आइपुगेको अवस्था, नजिकै आइपुगेँ है। बाइकले पनि फाइन काम गरिरहेको छु। अनि तल यस्तै अप्ठ्यारो रोड भएर सरको लेनबाट सर्नु खोजेको, झन्डै एउटा स्कुटरको दाइलाई हानी पठाएँ है। तर त्यस्तै छ, ठिकै छ होइन। अब भनेपछि यस दाइ र म चाहिँ यहीँबाट झुक्यो उता धरान। अनि यही पुलमा हो क्या दाजुभाइ, राति आइपुगेको 8 बजीतिर। अघि मैले जहाँबाट भ्लग स्टार्ट गरेँ त्यहाँबाट त्यता बाटो जानुपर्ने, दादा र म त काठमाडौँ के अरे धरान जाने बाटो सरासरी गएर त गएको थिएँ। माथि पुगेपछि पो होस आयो। फेरि म जिद्दी गरेको गरेको गर्छु दाइलाई है, दाइ त होइन केटा यतै हो यतै हो भन्नुहुन्छ, होइन दाइ उतै हो नि, कस्तो म बाइकमा हिँड्ने मान्छे थाहा पाउँदिनँ त भनेको। तर त्यसमा चाहिँ 100मा 100 पवन दाइको गल्ती छ, किनभने मलाई दिउँसोको 4 बजी हिँडाएर बुढोले रातभरि बाइक कुदाङ लाग्छ नि त, कुदाउँदा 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 पुरै है। 85 किलोमिटर छ धुलीखेल अझै यार, 85 किलोमिटर बढी नै छ धुलीखेल। त्यहाँदेखि उता लाग्छ मलाई निकै बाटो। अब झन् अप्ठ्यारो बाटो आयो, अब पिच छैन, खोलाको डाइभर्जन खतरा स्कुल लाइफ केटाहरूको बबाल छ। खोलाको डाइभर्जन कुदाउनु पर्छ क्या अब। अनि खोलाको डाइभर्जन उही हो। हो ल अब भनेपछि म खुर्कोट आइपुगेँ है। भात नखाऊँ, उतै उमै मासु चिउरा खाइयो है, भात खानु मन छैन, भात नखाऊँ, भात खायो भने निन्द्रा लाग्छ, झन् लेजिनेस बढेर आउँछ। ल साथीहरू, welcome welcome to Khurkot बजार। म चाहिँ खुर्कोट आइपुगेँ है। ल लास्ट टाइम पनि मलाई बाइकले यहीँ धोका दिएको थियो होइन। खुर्कोट बजार यही हो साथीहरू, हेर्नुहोस् होइन, विकास भएको। अब त ढुट्टो रोड आउनु थालेको नि, धुलो उड्यो, माइक्रोले पेल्छ, ठुलो गाडीले पेल्छ, प्राइभेट कारले पेल्छ, पेलामपेल हो। तिनीहरूलाई त्यही खोलाको डाइभर्जनमा छोडिजाने हो, अनि हामी लुक्ने हो होइन। त्यसरी अब गाडीहरू चाहिँ तलपट्टि जान्छ र एकछिन हामीलाई सहुलियत हुन्छ, किनभने गाडीले तिनीहरूले उ गराउनु पर्छ नि त, कुनै कुनैले त एन्ट्री गराउनु पर्छ। यतापट्टि गएको पर रहेछ नभएदेखि। ल मुलकोट 17 किलोमिटर छ। अन्तिम मेरो मोटो भ्लग चाहिँ अब मुलकोटसम्म हुन्छ, त्यहाँदेखिको चाहिँ सरासरी आफ्नो बाटो तताउने, आफ्नो गन्तव्य तताउने हो। यही ठाउँको खिच्नु मन थियो है, अब सुरु भयो क्या। होइन होइन, बाइकहरू किनेपछि राख्नु भन्छ, मैले चाहिँ राखेको छैन, मनभित्रबाट श्रद्धाले ढोकेर हिँड्छु यो बाटो चाहिँ है। त्यही भएर हो। तर खिचेर त्यहाँ तलदेखि त म पनि मारिदिन्छु फोनहरू। इन्डिया गाडी आएछ त यार, खिच्नु त खिच्छ, रोड चाहिँ नढाक न हौ साथीहरू, रोड चाहिँ नढाक। बब्बाल दाइलाई पनि अलिकति खिचौँ भने टाढै गइ जानुभयो के, उता पर हुनुहुन्छ। ल अब चाहिँ भने मैले दाइलाई भेटेँ, सुरज दाई पछि, म दाइको सुरज दाईको पछि पछि छु है साथीहरू। ल मेरो एकजना सब्सक्राइब चाहिँ गर्नुभएको छैन, म गराउँछु दाइ र मेरो अरुण दाइ र मेरो युट्युब च्यानल सब्सक्राइब गर्छु, दाइ यसो हेरिदिनु है भन्छु होइन। दाइले मिठो हाँकिदिनु भयो नि हौ, मैले त झन्डै नभेटाएको नि बाइकले यार स्कुटीलाई। ल सुरज दाइ is the one है, साम्पाङ राई कि याक्खा के भन्नुहुँदै थियो सुरज दाई। दाजु भेट्यौँ, गफ गऱ्यौँ, सुख दुःखको बात माऱ्यौँ है। बिस्तारै जानुहुँदैछ। अघि नै चेस सँगसँगै थिएँ, मैले क्यामेरा अन गर्दाखेरि मोबाइल सेटअप गर्नुपर्ने भयो क्या, त्यही भएर। अन्त दाइको कपाल बब्बाल छ यार, नाइस छ त दाइको कपाल। 50-55मा त दाइले पनि टन्काइदिइराख्छु। क्वालिटी रिसोर्ट बिच छेउछाउ छेउछाउ छेउछाउ।
ल साथीहरू, अब भने चाहिँ म काठमाडौँ आइपुगेँ है। रातिको 7:21 हुँदैछ, रात पऱ्यो है। अनि दिदीलाई बोलाएको छु। अब मेरो सामान चाहिँ यहाँ छ। अनि त्यहाँदेखिको finally end of the Khotang टुरको खोटाङ journey. अब मेरो खोटाङको जर्नी चाहिँ एन्ड भइसकेको छ। यहीँबाट स्टार्ट गरेको थिएँ, the place where I start my journey. अनि मेरो दिदी हुनुहुन्छ। सो सामान अब निकाल्छौँ है। म चाहिँ साथीहरू फाइनली काठमाडौँ आइसकेको छु। अनि मेरो दिदी त्यहाँ हुनुहुन्छ होइन। अब भने चाहिँ सामान निकाल्नु पर्ने हुन्छ, निकालेर बाइकभित्र राखिदिन्छु। भोलि बिदा छ एक दिन, सर्भिसिङ गर्छु यताउति सबै। अनि पर्सिदेखि ड्युटी जानलाई ready to go, good to go. ल अब भने चाहिँ साथीहरू त्यही हो, एकैचोटि भोलि बाइक सर्भिस। अब भने चाहिँ साथीहरू म चाहिँ बाइक सर्भिसिङ गर्न जाँदैछु। हिजो आइपुगेँ राति 7-8 बजी, अघि 11 बजी खाना खाएर सुतेको। सो यस्तो स्थितिमा छ मेरो बाइक है। पहिला यसलाई वर्कसप लगेर बब्बाल एन्ड बब्बाल पारामा धुनुपर्ने हुन्छ।
अनि पुरै सर्भिसिङ गर्नेछ, क्लिप स्लिप खिच्ने। सर्भिस चाहिँ वास गर्नुपर्ने हुन्छ। अनि भाइले वास चाहिँ मेरो खतरा गर्दैछ।
काम चाहिँ कस्तो भयो, लेथवर्कले कतिको धान्यो त्यो हेर्नु मन छ। अब भने चाहिँ मेरो बाइकको महत्त्वपूर्ण चिज इन्जिन ओइल निकाल्दैछु म चाहिँ है। ए भाइले इन्जिन ओइल निकाल्दैछ। अलिअलि तातो छ, झन्डै 400-500 किलोमिटर गुड्यो होला। सुक्यो कि अलिअलि यार, तर त्यत्रो अप एन्ड डाउन गर्दा मोबिल त ठिक छ, त्यस्तो गाल्लो त भएको छैन। त्यही 400-500।
अझ बाँकी छ, अझ फेरि कभर हाल्न बाँकी बस्यो।